ल हामी चाहिँ आज मयाङबाट ओह्रालो झर्दैछौँ। भाइहरू चाहिँ बिहान उठेर तयारी गरिसक्यो। अब चाहिँ हामी चुकुल्ल हुँदैछौँ भनौँ न, चाबी लगाउँछौँ ढोकामा भाइसँग। र अब हामी चाहिँ झर्छौँ ओह्रालो। रैया चाँदीको म त बाग्लुङे, म त नदीको। ल सक्यो, के बोक्छौ यो? डेक्ची, डेक्ची पनि झार्ने सबै सबै। एट मेरो त भारी त हल्लिने पो भएछ त। अब रैया चाँदीको म त बाग्लुङे, म त मादीको। हामी चाहिँ ओह्रालो लाग्यौँ अब।
ऐया चच्चीको
ए ड्याङ गरेर म त के भयो भन्छु नि, कुच्चै पठाउँछ है फेरि। अङ्सैमा परेको सिरबारे थाल भन्नुहोस् है, त्यही पनि चुहिने गोरेन्द्र फल भने सिलबारे देख्छ फेरि। ए हेलो हेलो
तारे
नहान्ने, किन हानेको?
सिन्दुरे
झरेको म त। रातभरि फिल्म हेरेको। कुन फिल्म हो? रङ्गबाज। झऱ्यौँ है हामी चाहिँ। जेकेला गयो भन्दा है जाउँ। है चकचक मात्रै गरिरहेको छु।
गोरु कराउँछ यतातिर झर्छ हिजो के हो
यो चाहिँ के हो? चिप्लिँदै झरेको हो? लोतुसी अहिले हुन्छ र?
अहिले कहाँ फल्ने म सिजन फल्ने चिचिरो लगाएको यो फल्दैन बिस्तारै फल्ने बिहान कहाँबाट
लु देख्यौ।
पाकेपछि पाकेपछि
तर धाप ओह्रालोमा चाहिँ पहिला खाएको थियौँ होइन हामीले तक्ती बोक्दा, त्यो दामी थियो, जुप्पै फलिरहेको।
ऊ त झर्छ के भोलि
ब्या
जौले कि के हो
ब्या होइन, यता पनि छ त
20 रुपियाँ भइगयो। यो चाहिँ के 64 50।
माथिल्लो कालो। अस्ति भेटिरहेको थिएँ म निस्किँदाखेरि।
यहाँ
यो कसको सम्झना भएको गाई?
यिनीहरू
चरी भाङ त है,
बादल कस्तो धारो
समुजीको होला।
गाई बस्नु
ऐट
खत्तम लेख्यो धारो त्यो मुन त खाने भन्ने मान्छे बेला खाने
यसको मुन्टा उफ कना, यसको मुन्टा खाने भएदेखि त ऊ यसरी के पलाउँथ्यो।
सक्दिनहरू छैन।
त्यहीँ सबै छ नि त कास्रिङ मिस्रिङहरू। ए माथि पानी खाने त लिची जुसको बोतल अस्ति राखिराखेको त हल्ला यसमा कसो
यस्तो देखेको
त्यो बोक्ने। जाउँ हात्ती मारी बस्छौँ टेम्मामा बाहिर आनन्दले पानी पाउँदैन।
बादल
सुकेकै छैन जमिन नै भुइँ नै सुकेको छैन त, घाम लागे पनि।
कालीजानको त्यो एक्लो भएर छुइदिने कोही छैन।
आए
देखि
फेरि डेक्सीभित्र बस्छ, अब चाहिँ केमा बस्नु, भुइँ तानेर बस्नु। त्यो बाफ निस्किन्छ हेर न, फुलु लु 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 यहीँबाट। पहिला यहाँ किरानको भएको थियो होइन बोट,
खै होला।
के खायो त्यसले? यहाँ बोक्ने अब यसरी खोइ ल ठाउँ सकेको छैन, पानी खानुपर्छ। ऊ त बोतलमै छोडेको छु।
कति खाएको
खो खानु चाहिँ कसले खाएको हो रक्सी चाहिँ, पानी चाहिँ म खाने हो त्योबाट खाने।
ल जुरायो।
लोहाले यस्तै छ त।
कुहिएको त रहेछ।
सही छ।
मान्छेलाई कस्तो छ
दुई बाल्टिङ खाइसक्यो आज ओह्रालो झर्दा।
अब चाहिँ भेडाहरू बोताले भने चाहिँ खप्पै खान्छ घाँस।
नागी पनि छ अहिले खुल्लै। हैट हैट सेलहरू चाहिँ छ क्या हगिरहेछ बाटो बाटो।
चुप हल्ला गर्छस्।
चराको चाहिँ थर्काउँछ, हँसाउँछ सेरैले। आस्ते आस्ते गुरुजी। ल जाउँ अब हामी चाहिँ
जाउन रेलमा हो जाउन रेलमा
अहिले चाहिँ ट्याक्कसँगले दुईजना
सट सट
रेलको बाटो उतै छ रे तिमी बस्ने सहरैमा।
टाढा र पाखा सँगसँगै हेर्ने ठाउँ यस्तै त हने बडा
हस्ते त नि ब्रो टेक्नोलोजिया अहिले आएको रहेछ फेरि टेक्नोलोजिया। म यतै बस्छु हो भाइ, खै नआउने भन्दैछ तलतिरै। म चाहिँ निस्किन्छु होला। चाहिँ यहाँनिर सामान त छोडा है जङ्गली मेन काकाको गाउँमा। अनि म चाहिँ गाउँतिर सामानहरू पुऱ्याउँदै अब के के ल्याउनुलाई। टेक्नोलोजिया हैट
आयो डर्काउँदै झमझम रिक्साको
टेक्नोलोजिया। माथि त अहिले रोपेकोमै लगभग 1 टन जति भए फलो। खानेले त्यत्तिकै खाएकै छ, टिप्दै हिँड्नेले पनि रक्सी पारिन्जेल भएको भनेपछि सानो त। मकै सबको गोडिसक्यो, मेरो अब थुम्की
हामीले आलु के हो,
फट्याङ्ग्रा फट्याङ्ग्राहरू।
हामीले रोपेको आलु कस्तो
ऊ पर पनि छ त,
नपाल्नेहरू के हो?
ऊ उता पनि छ आलु कति हेर्ने।
आलु चाहिँ दह्रो फल्दैछ रहेछ।
खोइ पानी परेर धेर घाम लाग्यो भने उस्तै त हो। पट्टि मात्रै देखिँदैछ। बस्दै गर ल, म आइहाल्छु। म चाहिँ एकछिन घर झरेर अब निस्किहाल्छु। म चाहिँ आइपुगेँ अब घर। म निस्किनै हाल्छु अब, किनभने पकिँदैछ, चाबी लिएर जानुपर्नेछ। भनिदिनु है। अब चाबी चाहिँ काकाले बोकिलानु भएको रहेछ, त्यही भएर म चाहिँ अब एकैचोटि बाइकबाट मास्तिर निस्किहाल्छु। हस् त भिडियोलाई हेर्दै गर्नु होला। म माथि सिराङ घर पुगेपछि फेरि भिडियो गर्नेछु। ल म चाहिँ ज्ञानबहादुर काकाकोमा बाइक छोडेर निस्किँदैछु उकालो। अब माथि जङ्गलीमेन काकाकोबाट फेरि अघि ठुलो झोला लिएर ल थुम्की म चाहिँ फर्किन्छु। उकालो त हिँड्नै गाह्रो। ल म चाहिँ जङ्गली म्यानकोमा छोडिआएको भारी लिएर अब थुम्कीतिर लाग्दैछु। म चाहिँ घट्टे खोला आइपुगेँ, अब रहेछ म पुग्ने ठाउँ चाहिँ सघाइ पठाएछ त, एउटै बिना छ। मकै त खाप्ला खोप्लो खाएर रहेछ त। खतम गर नि, खतम खतम। सामानहरू त चप्पल, यो चाहिँ मेरो स्लिपिङ हो। म चाहिँ बाहिर जाँदा चाहिँ बोकेरै लान्छु र म आफै मजाले सुत्छु। थत्तरिका सैलरीमै, थत्तरिका सैलरीमै, म त तल्लारे सैले, तल्लारे सैले, थत्तरिका सैलरीमै, थत्तरिका सैलरीमै, रिमै रिमै मै छोइन। अब चाहिँ यति नै हो भन्दा नि यतापट्टि ज्याकेट पो हो त, छोटा ज्याकेट। हस्तामा चाहिँ अहिले यता आइपुगिरहेको छु। अब दिउँसो चाहिँ म काममा जान्छु। काममा चाहिँ अरू थुप्रै साथीहरूसँग भएको कारण अब चाहिँ एकैचोटि बेलुका भेटौँ भिडियोमा। हस्त। अनि कामबाट चाहिँ अहिले आइपुगेको छु, किनभने हाम्रो काम चाहिँ अलिक 10 to 3, 3 बजी अथवा 3:30, 3 बजीसम्म हुन्छ। म तपाईँहरूलाई एक दिनको भिडियो देखाउने नै छु, किनभने दिउँसोको चाहिँ हुन्छ। र म चाहिँ आएर हाम्रो सेल्टरमा बसेको छु र अगाडि चाहिँ अब रिता पनि बसेको थियो यहाँनिर। म चाहिँ बाहिर बाहिर हिँड्दाखेरि छोडेकोमा अब हामीले मकै रोपेर छोडेको थियौँ। अब रिताले सायद फुलहरू रोपेको होला, फुलहरू निकै राम्रो नै भइसकेको रहेछ। म चाहिँ यता हप्ता 10 दिनमा आइ नै रहन्छु लगभग। कहिलेकाहीँ यसो भिडियो नबनाए पनि के कस्तो छ अब फुलहरू भनौँ न। जस आज चाहिँ पानी परेको छैन अहिलेसम्म, एकदमै राम्रो मौसम भएको छ।
मैले चाहिँ कपडाहरू तिनवटा धोएर सुकाइसकेँ है। तिनवटाले पनि दिन गए जस्तो लाग्यो। अब चाहिँ पानी पनि पर्ला जस्तो भइसकेको छ। अब बेलुका चाहिँ म खानाहरू पकाइ खाएर आज चाहिँ यहीँ बस्नेछु। हस् त, हाम्रो भिडियोलाई माया गरिदिनु होला। अर्को भिडियो भोलि लिएर म आउने नै छु। त्यतिन्जेलसम्म आजलाई चाहिँ बाई बाई।